हाम्रो आम्बे बजारमा सुम्भाकुङमा हाम्रो 10,000ले रोपेर त्यहाँ युमासम्मको प्रार्थना गर्यो। त्यो नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ त्यसलाई भगवतीको एउटा प्रार्थना गरेर शक्ति प्राप्त गरेर यो यिनी पाहाङहरू चाहिँ 8 राजाहरू चाहिँ पराजय गरेर अनि जितेको थलो हुनाले फेरि यहाँ त धेरै मान्छेको मरेको छ। इतिहास कोट्याउँदाखेरि यहाँ त धेरैवटा लिम्बूहरूको गढबाट चाहिँ आफ्नो फौज आएर धेरै मराएको छ। र पृथ्वीनारायण शाहको अलि अगाडि हो यो 200-400 वर्ष पुग्दैछ र यस्तो इतिहासहरू बोकेको छ। हामी आज इतिहास बोकेको थलोमा यो कार्यक्रम गर्नु सफल हुँदाखेरि म खुसी लागेको छ। र किराँत धर्म साहित्य उत्थान सङ्घ पनि 2036 सालमा यही जिल्लामा नै हामीले दर्ता गराएका हौँ। त्यति बेला पञ्चायतकाल थियो र हामी मिटिङ गर्दाखेरि सिडिओको लेभलमा मिटिङ गर्नु पर्थ्यो र यहाँ धेरै बसेको मलाई राम्रो गरी थाहा छ। र त्यसले गर्दाखेरि तपाईँहरूको आजको हाम्रो कार्यक्रम एकदम राम्रो भएको छ। उप प्रधानमन्त्री आइदिनु भएको छ, हाम्रो सम्मान भएको छ, हामी खुसी छौँ र हामी सारा किराँतहरू, सारा मान्छेहरू, विश्वको मानिसहरू सबै भेला भएका छौँ र महागुरुले के गर्यो भन्ने कुराहरू ऐतिहासिक कुराहरू छ। म यो कुरा चाहिँ भन्दै अब म साह्रै टाइम म लिन्न। अहिले हाम्रो साधनले पनि जाउँ जाउँ भन्छ, यहाँ अब अभोर लागिसकेको छ। त्यसले गर्दाखेरि अब यहाँनिर जति नै आयोजकहरू छ, किराँत धर्म साहित्य उत्थान सङ्घले यति काम गर्यो, यो काम महत्त्वपूर्ण छ। मैले आज त्यहाँ सुम्बाखुङमा गएको थिएँ, त्यहाँ मान्छे भिड थियो र हामी धेरै समय पछाडि आएको हो। म पहिला किराँत धर्म साहित्य उत्थान सङ्घको जन्म थलो भनेको हाम्रो फिलिन हो र फिलिनबाट जन्मेर अहिलेसम्म आइराखेको छ। अहिले त युग परिवर्तन, जमाना परिवर्तन, समय परिवर्तन, राजनीति परिवर्तनले गर्दाखेरि मान्छे निकै जमात भइराखेका छौँ। मान्छेहरू धेरै कुरा बुझ्नु खोजिराखेका छौँ। यो कुरो राम्रो हो र म यो राम्रै भन्छु। र महागुरु यो डाँडा खोला सबै यो श्रृङ्खलाहरू घुमेको, बसेको, खाएको, हिँडेको थलो हो। र उहाँ हाम्रो सुभाष नेम्बाङजी हुनुहुन्छ, उहाँको पुर्खौली घर चाहिँ यहीँमा थियो, यहीँमा थियो। महागुरुको घनिष्ठ चेला हुनुहुन्थ्यो, अब बाजे छ। महागुरुले भित्रभित्र खर्च वर्च दिन्थ्यो, के के दिन्थ्यो, दुनियाँ गर्थ्यो। अहिले त्यो आशीर्वादले गर्दा सुभाष नेम्बाङजी यो स्तरमा पुग्नु भएको छ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
र हाम्रै आम्बे बजारमा सुम्भाकुङमा हाम्रो 10,000ले रोपेर त्यहाँ युमासम्मको प्रार्थना गर्यो। त्यो नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ त्यसलाई भगवतीको एउटा प्रार्थना गरेर शक्ति प्राप्त गरेर यो यिनी पाहाङहरू चाहिँ 8 राजाहरू चाहिँ पराजय गरेर अनि जितेको थलो हुनाले फेरि यहाँ त धेरै मान्छेको मरेको छ। इतिहास कोट्याउँदाखेरि यहाँ त धेरैवटा लिम्बूहरूको गढबाट चाहिँ आफ्नो फौज आएर धेरै मराएको छ। र पृथ्वीनारायण शाहको अलि अगाडि हो यो 200-400 वर्ष पुग्दैछ र यस्तो इतिहासहरू बोकेको छ। हामी आज इतिहास बोकेको थलोमा यो कार्यक्रम गर्नु सफल हुँदाखेरि म खुसी लागेको छ। र किराँत धर्म साहित्य उत्थान सङ्घ पनि 2036 सालमा यही जिल्लामा नै हामीले दर्ता गराएका हौँ। त्यति बेला पञ्चायतकाल थियो र हामी मिटिङ गर्दाखेरि सिडिओको लेभलमा मिटिङ गर्नु पर्थ्यो र यहाँ धेरै बसेको मलाई राम्रो गरी थाहा छ। र त्यसले गर्दाखेरि तपाईँहरूको आजको हाम्रो कार्यक्रम एकदम राम्रो भएको छ। उप प्रधानमन्त्री आइदिनु भएको छ, हाम्रो सम्मान भएको छ, हामी खुसी छौँ र हामी सारा किराँतहरू, सारा मान्छेहरू, विश्वको मानिसहरू सबै भेला भएका छौँ र महागुरुले के गर्यो भन्ने कुराहरू ऐतिहासिक कुराहरू छ। म यो कुरा चाहिँ भन्दै अब म साह्रै टाइम म लिन्न। अहिले हाम्रो साधनले पनि जाउँ जाउँ भन्छ, यहाँ अब अभोर लागिसकेको छ। त्यसले गर्दाखेरि अब यहाँनिर जति नै आयोजकहरू छ, किराँत धर्म साहित्य उत्थान सङ्घले यति काम गर्यो, यो काम महत्त्वपूर्ण छ। मैले आज त्यहाँ सुम्बालुङमा गएको थिएँ, त्यहाँ मान्छे भिड थियो र हामी धेरै समय पछाडि आएको हो। म पहिला किराँत धर्म साहित्य उत्थान सङ्घको जन्म थलो भनेको हाम्रो फिदिन हो र फिदिनबाट जन्मेर अहिलेसम्म आइराखेको छ। अहिले त युग परिवर्तन, जमाना परिवर्तन, समय परिवर्तन, राजनीति परिवर्तनले गर्दाखेरि मान्छे निकै जमात भइराखेका छौँ, मान्छेहरू धेरै कुरा बुझ्नु खोजिराखेका छौँ। यो कुरो राम्रो हो र म यो राम्रै भन्छु। र महागुरु यो डाँडा खोला सबै यो श्रृङ्खलाहरू घुमेको बसेको खाएको हिँडेको फल हो। र उहाँ हाम्रो सुभाष नेम्बाङजी हुनुहुन्छ, उहाँको पुर्खौली घर चाहिँ यहीँमा थियो, यहीँमा थियो। महागुरुको घनिष्ठ चेला हुनुहुन्थ्यो अब बाजे छ। महागुरुले भित्रभित्र खर्च वर्च दिन्थ्यो, के के दिन्थ्यो, दुनियाँ गर्थ्यो। अहिले त्यो आशीर्वादले गर्दा सुभाष नेम्बाङजी यो स्तरमा पुग्नु भएको छ। ल अहिले म त्यो याद गराउँदैछु उहाँले। र पद्मसुन्दर लाउती पञ्चायतकालमा कसैले छुनु सकेन। ऊ गृहमन्त्री हो, गृहमन्त्रीसम्म भयो हो र शेरबहादुर लाउतीको नाति हो। शेरबहादुरले महागुरुको तपस्या र ध्यान गरेको हुनाले पछि तिम्रो कुलमा एउटा जन्मिन्छ हौ शेरबहादुर भनेर भनिराखेको। र पद्मसुन्दर लाउतीजीले उहाँ बाँचिन्जेल वास्तर सबै थर कमाउनु गर्नुभयो र उहाँले एउटा नाम कमाएर उहाँ देहान्त भइसक्नुभयो। र उहाँकै पालामा हामीले किराँत धर्म साहित्य उत्थान सङ्घ चाहिँ रेजिस्ट्रेसन गरेको हो। र त्यसले गर्दाखेरि अहिलेसम्म यहाँसम्म आयो र यो प्रगति र विकासमा छ। र हाम्रो धर्म सबैले मानौँ, सबैको धर्म एउटै हो, बिन्दु एउटै हो। जसले जोसुकै भने पनि बिन्दु एउटै छ है। तपाईँले यो कुरा बुझ्नु। र महागुरुले यहाँ माथि लौरेकुटी, सत्रथुम, आठ जिल्ला मन्दिरहरू बनाइराखेका छ, सिलौटी बनाइराखेका छ, यता याङ्ग्रकथुममा माथि काबिली बनाइराखेका छ, माथि हिमाल कुम्भकर्णमा पारुङ तेम्बेमा एउटा देवस्थल बनाइदिनु भएको छ। यी सबै कार्यक्रम छ र यो सबै गाउँपालिकाहरूले र देश प्रदेशका राज्यहरूले र केन्द्रीय राज्यहरूले सबै हेरिदिनुपर्छ। पर्यटकीय बनाउने ठाउँ, रमाइलो ठाउँ, खेल्ने ठाउँ, डुल्ने ठाउँ, खाने ठाउँ बनाइदियो भने त्यहाँको पैसा त राज्यकै त हो, कसैको गोजीमा लाग्ने त होइन। म त्यसो भन्छु। त्यसले गर्दाखेरि अब म धेरै लामो बोल्ने त मेरो इच्छा त थियो, तर समयले गर्दाखेरि समयले नेटो काटिसक्यो। त्यसले गर्दाखेरि आज हाम्रो उप प्रधानमन्त्री आउनुभएकोमा र अरू अरू मान्य मन्त्रीज्यूहरू आउनुभएकोमा मलाई ज्यादै खुसी र तपाईँहरूलाई हाम्रो आम्बे बजाउमा हाम्रो सुम्भाप लुङमाङले तपाईँहरूले रक्षा गरोस् र तपाईँले चिताएको काम पुगोस् र शक्ति मिलोस् आशीर्वाद माग्दै म यहाँ बिसाउनु चाहन्छु। जय क्रान्ति।
आशीर्वाचन पछाडि आदरणीय श्रद्धालु भक्तजन महानुभावहरूलाई सुमल्याङ माङसेवा गर्नको लागि हार्दिक अनुरोध।